दौरे पुणे अथवा भदाै पूर्णे 2082 को अवसरमा तेह्रथुमको छतर सुक्रबारेमा सदा चाहिँ यस वर्ष पनि मेला लागिरहेको छ। औपचारिक कार्यक्रम सुरु भइरहेको रहेछ। हामी जब यहाँ पुग्यौँ मान्छेहरूको भिड त्यस्तै छ। औपचारिक कार्यक्रमको पर्खाइमा यहाँ देख्न सकिन्छ यो मञ्च हो। यहाँ बीच बजारमा मञ्च छ, तपाईँले सधैँ पनि देख्दै आउनुभएको हो, हेर्दै आउनुभएको छ। मान्छेहरूको भिड छ है त।
किन दिएको भने छिमेकीले पनि कसैले मन पराएर तपाईँले थोरै पैसा जम्मा हुन्छ नि त।
हिले कसैले घरको कसैले।
धेरै धेरै धन्यवाद Shri Life Academy English Boarding School Chhatar सँगसँगै धेरैजना आमा बुवाहरू नाच्न चाहनुहुन्छ, भित्र मनदेखि नाच्न मन लाग्छ। त्यसर्थ पनि यो आफैमा महत्त्वपूर्ण संस्कृति हो। अबको कार्यक्रम भनेको आजको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम रहनेछ। त्यो कार्यक्रम रहनेछ बृहत धामीझाँक्री सम्मान कार्यक्रम। उहाँहरूको प्रदर्शन रहनेछ। छथरको खुल्ला मञ्चमा उहाँहरूको बेजोड परम्परागत प्रदर्शन रहनेछ। एक रातसम्म निराहार रूपमा व्रत बसेर छथरको पवित्र उहाँहरूले अब यो छथरको खुल्ला मञ्चमा सामूहिक प्रदर्शन गर्नुहुनेछ। केही समयको सामूहिक प्रदर्शन पश्चात हामी उहाँहरूलाई मैदानमा नै अतिथिज्यूहरू मार्फत सम्मानको कार्यक्रम यहाँ राखेको बेहोरा पनि हामी जानकारी गराउन चाहन्छौँ। त्यस पश्चात हामी विभिन्न किसिमका आफ्ना संस्कृति झल्किने सांस्कृतिक प्रस्तुतिहरू पनि हामी यहाँ राख्ने बेहोरा जानकारी गराउन चाहन्छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण खेलाडी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सँगै पालम गाउने, सँगै धान नाच्ने, सँगै ढोल नाच्ने, 5-7 दिनसम्म निराहार यही स्थलमा रहने परम्परा पनि कायम थियो। बराबर रु 500 र एक लिङ्गको बराबर रु 500 द्वारा उहाँहरूलाई सम्मान गरिएको बेहोरा पनि हामी यो स्टेजबाट जानकारी गराउन चाहन्छौँ। हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
प्रमुख अतिथि लगायत सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरू, उद्घोषकज्यूले भनिसक्नु भएको छ, अघि राष्ट्रिय गानपछि पालिका गान बज्यो। यहाँहरूले सुन्दै आउनुभएको यो पालिका गान मैले लेखेको हो। यही माटोमा जन्मिएर बाहिर रम्दै रमाउँदै गरे पनि यहाँको भूगोल, यहाँको संस्कृति, यहाँको परम्परा र रीतिरिवाजलाई नजिकबाट बुझेको हुनाले मैले यो पालिका गानको रचना गरेको हुँ। यो अवसरका लागि र आजको यो कार्यक्रममा आमन्त्रण गरेर दुई शब्द राख्ने अनुमति दिनुभएकोमा म पालिका परिवारप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरू भाषणको मुडमा भन्दा पनि नेपाली सङ्गीत र सांस्कृतिक मुडमा रहनु भएकोले म लामो बोल्न चाहन्न। वास्तवमा विकास र नै सम्पन्न हुँदै जाओस्। सम्पूर्णमा हार्दिक शुभकामना सहित आफ्नो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छथर गाउँपालिकाको पालिका गानका रचनाकार तथा छथर गाउँपालिकाको भूगोलमा जन्म लिएर धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो च्याब्रुङ नृत्यको समाप्ति पश्चात हामी आज हामीले अघि नै उद्घोष गरेको गजल महफिल साहित्यकारहरूको साहित्यिक साक्षात्कार यही मञ्चमा हामी केही समयको लागि अबको पहिलो प्रस्तुति रहनेछ गीत गीत डान्स स्टुडियोको नृत्य। यो नृत्य हुँदै गर्दा राष्ट्र सङ्गीत यात्राको म्युजिकल सेटअप यहाँ चल्नेछ, जुन म्युजिकल सेटअपले गजललाई थप हामी आयोजक टिमको तर्फबाट गरिरहेको छ। यसका लागि पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। छथर गाउँपालिकाको वित्तीय व्यवस्थापनमा सञ्चालन भइरहेका।